एक साहसी चेली, दुबै खुट्टा लाग्दैनन्, तर उनले 10 जना बालबालिकालाई आफ्नै घरमा राखेर विगत 2 वर्षदेखि यसरी पढाइरहेकी छिन्।
ठ देउरो, ड डमरू।
उनी हुन् प्युठानकी 32 वर्षीया ज्योति रिजाल।
आफूले पहिला पढ्दाखेरि साह्रै दुःख पाएको, 2 घन्टा यसरी नै हिँडेर बाने जाने गरेको थियो। स्कुल यहाँ थिएन। घरमा भाइ दिदी बहिनीहरू सबै सँगै जाने आउने गर्थ्यौँ। 2 घन्टा हिँडेर जानलाई 2 घन्टा लाग्थ्यो, आउन चाहिँ 3 घन्टा जति लाग्थ्यो। अनि बाटो अहिले यस्तो पिच गरेको, यस्तो खनेको थिएन, साँगुरो बाटो थियो। आफू सरकै साथीहरू पनि हेर्ने, हाँस्ने, गिज्याउने गर्थे। त्यो गर्नु पनि स्वाभाविक नै हो। यस्तो अवस्थामा देख्दाखेरि नर्मल व्यक्तिले किन होला यसरी हिँडेको भन्थे।
2 वर्ष अघिसम्म श्री तल्लो खर्क बाल विकास केन्द्र नौबेहिनी गाउँपालिका वडा नम्बर 6 को सिरुकाटेमा शिक्षिकाको रूपमा कार्यरत रहेकी ज्योति अहिले उक्त बाल विकास केन्द्र मर्ज भएर बहाने गएपछि साना बालबालिकालाई पढ्न जानको लागि टाढा भएको र आफू पनि शारीरिक रूपमा अशक्त भएका कारणले उनले आफ्नै गाउँका बालबालिकालाई आफ्नै घरमा पढाउने निधो गरिन्। त्यहाँको अभिभावकले उनलाई आफ्नै घरमा रहेर साना साना भाइबहिनीहरूलाई पढाउनको लागि अनुमति दिएपछि उनले आफ्नै घरबाट यसरी बालबालिकालाई शिक्षाको ज्योति प्रदान गरिरहेकी छिन्।
बच्चाहरूलाई यहाँदेखि अब आफूले त कति दुःख गरिकन उठ्न गइकन पढेको, केटाकेटी त अब सानै छन् यिनीहरू, अब यहाँ भएन भने त सिधै जाने बानी हो। अनि 1-2 वर्ष यिनीहरू यहाँ बस्यो भने त उमेर पनि बढ्छ, त्यसरी जान आउन सजिलो हुन्छ कि भनेर यहाँ पढाउन थालेको।
जो व्यक्ति तपाईँलाई देखेर हाँसेका थिए उनीहरू सायदै अहिले बेरोजगार भएर बसेका छन् होला। तपाईँले अहिले बालबालिकालाई शिक्षा दिइरहनु भएको छ, यो कुरामा चाहिँ आफूले आफूलाई गर्व गर्ने ठाउँ पनि छ नि त, होइन?
हजुर, एकदमै एकदमै। त्यति जे भए पनि आफूले पढ्दाखेरि बच्चाहरूलाई पनि अब सानै जगबाटै बसाल्न पायो भने यिनीहरूले पनि 2-4 वर्ष आफूले जग बसाल्यो भने त अन्त गएर पढ्न सकिहाल्छन्। यिनीहरूको पनि उमेर अवस्था बढ्दै जान्छ। अनि 2 वर्ष 5 वर्ष पुरा भएपछि त बाने जान आउन नि सक्छन् भनेरै अब 5 वर्ष नपुगिकन यहाँबाट निकालिँदैन।
दर्शकवृन्द नमस्कार, राष्ट्रिय टेलिभिजनमा तपाईँलाई हार्दिक स्वागत छ। म भुवन थापा। यति बेला म प्युठान जिल्लामा आइपुगेको छु। विशेष गरी प्युठानको पनि नौबेहनी गाउँपालिकाको यो सिरुकाटे भन्ने ठाउँबाट तपाईँमा अत्यन्तै उदाहरणीय भिडियोलाई यहाँहरूमा सम्प्रेषण गर्दैछु। म्याम नमस्कार अनि धेरै धेरै स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
हजुरको नाम चाहिँ के हो?
ज्योति रिजाल, नौबहिनी 6, सिउरीकाटे।
घर चाहिँ कहाँ पर्यो? अब अलिकति तपाईँले आफ्ना यही टोलका स्थानीय बालबालिकाहरूलाई घरमै पढाइराखेको देखियो, यो त हजुरकै घर हो होइन त?
हजुर, आफ्नै घर हो।
कहिलेदेखि पढाइरहनु भएको छ? विगत कति समयदेखि चाहिँ यसरी शिक्षा प्रदान गरिरहनु भएको छ? ल।
विगत 2 वर्ष भयो घरमा थालेको। तल स्कुलमा पढाउन थाले 4 वर्ष जति भयो। अनि स्कुल चाहिँ चुइने यताउता समस्या, बच्चाहरूलाई पनि आफैलाई पनि गाह्रो, टोइलेटको व्यवस्था पनि नै, पानीको सुविधा पनि नभएको कारणले आफ्नै घरलाई स्कुल बनाएरै अनि यसरी घरमै पढाएको छु।
अब साना बालबालिका तपाईँको घर आँगनमा आउँछन्, भरिभराउँछ होइन, बच्चाहरू रुन्छन् होला, पढ्छन् होला, रमाउँछन् होला, यो सबै देख्दाखेरि चाहिँ हजुरलाई कस्तो लाग्छ?
मलाई किन रमाइलो फिल हुन्छ, बच्चाहरूसँग घुलमिल गर्न सजिलो हुन्छ। आफूले पहिला पढ्दाखेरि साह्रै दुःख पाएको, धेरै दुःख पाएको।
तपाईँको सङ्घर्ष धेरै चुनौतीपूर्ण पनि छ, आफैले धेरै सङ्घर्ष गरेर पढ्नुभयो।
हजुर, 2 घन्टा यसरी नै हिँडेर बाने जाने गरेको थियो। स्कुल यहाँ थिएन।
कति घन्टा लाग्थ्यो म्याडम तपाईँ यसरी घस्रेर हिँड्नु पर्थ्यो होला हजुरलाई चाहिँ?
2 घन्टा।
2 घन्टा।
हजुर
यो अप्ठ्यारो बाटो तपाईँ बहाने भनेपछि त्यहाँ पढ्नको लागि यसरी नै हिँडेर जानुहुन्थ्यो?
हजुर,
जति बेला तपाईँले आफ्नो आफ्नो पढाइ पुरा गर्नको लागि यसरी सङ्घर्ष गर्नुभयो, त्यति बेला के कस्ता बाधाहरू आए म्याडम, भन्न सक्नुहुन्छ केही कुराहरू? मनलाई दह्रो पारेर भन्नुहोस् त।
सक्छु। यसरी नै 2 घन्टा बच्चा हाम्रो घरमा भाइ दिदी बहिनीहरू सबै सँगै जाने आउने गर्थ्यौँ। 2 घन्टा हिँडेर जानलाई 2 घन्टा लाग्थ्यो, आउन चाहिँ 3 घन्टा जति लाग्थ्यो।
अनि बाटो अहिले यस्तो पिच गरेको, यस्तो खनेको थिएन, साँगुरो बाटो थियो। अनि त्यसरी सङ्घर्ष गरेर 1-2 वर्ष जति जाने आउने गरेँ। त्यसपछि त्यही बजारमै बस्न थालेको कोठा गरेर। अनि एसएलसी गरेँ स्कुल बाने गङ्गा माविबाटै। त्यसपछि +2 11-12 काठमाडौँबाट गरेँ। अहिले ब्याचलर प्युठान नगरपालिका स्वर्गद्वारी बहुमुखी क्याम्पसमा फोर्थ इयरको इक्जाम दिएर बसेको।
जस्तो तपाईँ 2 वर्ष यसरी घस्रेर विद्यालय जानुभयो, त्यति बेला तपाईँका मनमा अनेकन प्रश्नहरू आउँथ्यो होला, मान्छेहरूले किन यसरी पढेको पनि भन्नुहुन्थ्यो होला। त्यति बेला सुनेका कुराहरू, तपाईँले भोगेका कुराहरू बताउनु।
हुन्थ्यो। अहिले जस्तो ती सामाजिक सञ्जालले विभिन्न किसिमका यस्तो हामी जस्ता शारीरिक रूपमा अशक्तहरू बस्दै विभिन्न धेरै देख्नुहुन्छ र त्यस्तो छैन। पहिला थियो, आफू सरकै साथीहरू पनि हेर्ने, हाँस्ने, गिज्याउने गर्थे। त्यो गर्नु पनि स्वाभाविक नै हो। यस्तो अवस्थामा देख्दाखेरि नर्मल व्यक्तिले किन होला यसरी हिँडेको भन्थे, तर हो नर्मल ठिक हो त्यो चाहिँ। उति बेला अब आफूलाई सानै उमेर नबुझ्ने भएर पनि होला तिनी शब्दहरूले साह्रै पीडा हुन्थ्यो। आजभोलि त्यस्तो लाग्दैन।
आफू त्यसरी अलिकति आम मान्छे सरह नभएकै कारण आफूले भोग्नु परेको गहिरो चोट अथवा आफूले पाएको त्यो भोगाई कहिले बिर्सिन सक्नुहुन्न? कुनै कुरा याद छन् जति बेला पढ्ने टाइममा कसैले भनेका होस् अथवा आफ्नै भोगाई भोगेको होस्?
आफूले भोगाई त अब त्यही हो, सङ्घर्ष गरेर पढेको जस्तो अवसर पाइएन। पालिकाबाट पनि कुनै सेवा सुविधाहरू खासै अब आफूले गर्न सक्ने हुन्छ नि त, यत्रो पढिसकेपछि पालिकामा बसेर गर्न सक्ने कामहरू पनि पढे अनुसारको व्यवस्था कोही भएन। नभएपछि बच्चाहरूलाई यहाँदेखि अब आफूले त कति दुःख गरिकन उठ्न गइकन पढेको, केटाकेटी त अब सानै छन् यिनीहरू, अब यहाँ भएन भने त सिधै जाने बानी हो। अनि 1-2 वर्ष यिनीहरू यहाँ बस्यो भने त उमेर पनि बढ्छ, त्यसरी जान आउन सजिलो हुन्छ कि भनेर यहाँ पढाउन थालेको।
कसरी पनि यी बच्चाहरूलाई मैले यहीँबाट म आफ्नै घरमा कसरी आएको तपाईँलाई सोच चाहिँ म घरबाटै यी बालबालिकालाई पढाउँछु भन्ने सोच चाहिँ?
घर यस्तो हो, अब हुन त यो पालिका स्तरीय हो, वाडा स्तरीयबाट सञ्चालन भएको हो।
ल यो छाता यसो ओढाइदिनु न त्यो।
+2 गरेको चाहिँदो रहेछ बाल विकासको लागि पनि। अनि गाउँमा खासै +2 गरेको मान्छेहरू भेटिनु भएन मैले गर्ने बेला। अनि घरमै गाउँमा त म सक्छु, सक्नुहुन्छ यहाँले भनेर वाडाबाटै सिफारिस गरेर राख्नु भएको। अनि त्यहाँदेखि त्यहाँले स्कुलमै राखिदिनु भयो। त्यसपछि के छ कस्तो छ स्कुलको अवस्थाहरू पनि खासै बुझ्न आउनु भएको छैन कोही पनि। अनि स्कुलको अवस्था कमजोर भइसकेपछि गाउँका अभिभावक र हाम्रो बुवा मम्मीहरूले अब जान आउन नि गाह्रो, टोयलेटहरू यताउता विद्यार्थीलाई पनि समस्या, आफूलाई पनि समस्या। अनि त्यही कारणले गर्दाखेरि घरमै अब बस्ने, बच्चाहरूलाई दुःख भए पनि हामी घरमै गर्ने, अब खाट छ बस्नलाई समस्या भएन, टोयलेटहरूको व्यवस्था, पानी, नास्ताहरू पनि आफै बनाएर दिने गरेको छु बच्चाहरूलाई। अनि नास्ता बोकेर जाने मान्छे पनि चाहिँ भएन, अनि त्यही भएर घरमै पढाउन थालेको। त्यसरी बच्चाहरूकै समस्याले गर्दा घरमा पढाउनु।
हजुर शिक्षिकाको रूपमा हुनुहुन्थ्यो पहिले, मतलब यहीँ नजिकै रहेको विद्यालयमा?
हजुर हजुर, यही तल विद्यालय हजुर, त्यही 4 वर्ष जति त्यही विद्यालयमै पढाएँ। अनि 2 वर्ष भयो यहाँ घरमा पढाउन थालेको।
त्यहाँ पढ्ने बालबालिकाहरूलाई आफूलाई सहजताको लागि पनि नजिक पनि पर्ने विद्यार्थी भाइबहिनीको सहजता र आफ्नो सहजताका लागि पनि तपाईँले घरमा ल्याएर पढाउँदै हुनुहुन्छ।
हजुर हजुर,
कति छन् तपाईँको यहाँनिर पढ्ने भाइबहिनीहरू?
अहिले यस साल चाहिँ 10जना छन्।
10जना हुनुहुन्छ।
हजुर,
के भन्नुहुन्छ वरिपरिका जति पनि तपाईँको समाजका मानिसहरू हुनुहुन्छ, तपाईँले घरमै यसरी शिक्षा दिइरहँदा उहाँहरूले के भन्नुहुन्छ? अभिभावकहरूको के खालका प्रतिक्रियाहरू आउँछन्?
अभिभावकहरू एकदमै खुसी हुनुहुन्छ, किनकि बच्चाहरू सुरक्षित छन्। तपाईँ यस्तो परिवेशमा पनि बच्चाहरूलाई सुरक्षित सम्हालिरहनु भएको छ, तपाईँ ऊ छ ठिक छ, हामी पनि खुसी छौँ भनेर बच्चाहरू अभिभावकबाटै पाएर मैले घरमै सुरु गरेको। अभिभावकहरू एकदमै खुसी हुनुहुन्छ।
जो व्यक्ति तपाईँलाई देखेर हाँसेका थिए उनीहरू सायदै अहिले बेरोजगार भएर बसेका छन् होला। तपाईँले अहिले बालबालिकालाई शिक्षा दिइरहनु भएको छ, यो कुरामा चाहिँ आफूले आफूलाई गर्व गर्ने ठाउँ पनि छ नि त, होइन?
हजुर, एकदमै एकदमै। त्यति जे भए पनि आफूले पढ्दाखेरि बच्चाहरूलाई पनि अब सानै जगबाटै बसाल्न पायो भने यिनीहरूले पनि 2-4 वर्ष आफूले जग बसाल्यो भने त अन्त गएर पढ्न सकिहाल्छन्। यिनीहरूको पनि उमेर अवस्था बढ्दै जान्छ। अनि 2 वर्ष 5 वर्ष पुरा भएपछि त बाने जान आउन पनि सक्छन् भनेरै अब 5 वर्ष नपुगिकन यहाँबाट निकालिँदैन, 5 वर्ष पुरा भएपछि जाने गर्छन्।
तपाईँले पढाउने विद्यालयको नाम चाहिँ?
श्री तल्लाखर्क बाल विकास केन्द्र, नौबहिनी 6 सिउरीकाटे, नौबहिनी गाउँपालिका 6 सिउरीकाटे।
आफूले पाएका ती चोटहरू, आफूले गरेका सङ्घर्ष जब तपाईँ शिक्षिकाको रूपमा त्यस विद्यालयमा पढाउन सुरु गर्नुभयो, त्यसपछि चाहिँ मनमा छुट्टै प्रकारको हर्ष, उल्लास अनि ऊर्जाहरू थपेको थियो होला नि त।
हजुर, एकदमै खुसी भएँ। जे भए पनि यत्रो बा आमाले दुःख गरेर पढाउनु भएको, यत्रो समयसम्म पढाउनु भयो, त्यही पनि केही नभए पनि थप ऊर्जा चाहिँ उहाँहरूलाई पनि मेरो छोरी भुलेको छ, कुनै पेसामा अँगाली चाहिँ भन्ने पनि उहाँहरूलाई होस्, आफूलाई पनि समय बिताउन सजिलो भयो अनि एकदमै खुसी।
अब तपाईँ जस्तै आम मान्छे जो कोही पनि आम मान्छे सरह साङ्ग रूपले आफ्नो यात्रा गर्न सक्दैन अथवा चाहिँ जे पनि आम मान्छे सरह गर्न सक्दैन, तपाईँहरू फरक क्षमता अन्तर्गत हुनुभयो होइन?
हजुर, फरक क्षमता भयो।
अपाङ्ग भनौँ भने पनि तपाईँहरू विवेकशीलका हिसाबले धेरै अगाडि हुनुहुन्छ, त्यसैले पनि मैले भनिनँ।
हजुर
त्यो हिसाबले उहाँहरूले के भन्नुहुन्छ, ओहो मेरो त हात लाग्दैन अथवा मेरो खुट्टा चल्दैन भनेर यत्तिकै बसिरहेको, आफूले आफूलाई गिल्टी फिल गरिरहेको पनि धेरैजना हुनुहुन्छ नि त।
हजुर,
उहाँहरू चुप मौन बस्न ठिक छ कि अथवा आफ्नो सोचलाई अगाडि राख्न कस्तो?
मौन बस्नु हुँदैन, किनकि अब हामीले आफै प्रकृतिले भगवान्ले नै दिएको हो। आफू यस्तो हुन्छु, यस्तो अवस्थामा हुन्छु भनेर भएको कुरा पनि होइन। जो कोही पनि यस्तो अवस्थामा आउन सक्छ। हामी पसाङ्ग सर नभए पनि चाहे बुढेसकालमा होस्, एउटा चिजको सहारा सबैलाई हुन्छ। त्यही भएर चाहिँ मन नदुखाउनु, जस्तो परिस्थितिमा हुनुहुन्छ खुसीसँग बाँच्न सिक्नुहोस्, त्यही छ मेरो भनाइ।
हजुर चाहिँ के के कुराहरू गर्न सक्नुहुन्छ? हजुरको चल्ने के के हुन् अलिकति?
मेरो चल्ने चाहिँ कम्मरदेखि उता खुट्टाहरू चाहिँ चल्दैन, सिधा हुँदैन। अरू गर्न त खाना बनाउने अनि लिपपोत यताउता भाँडा कपडा धुने ओर्ने सबै गर्छु। उठेर गर्न नसक्ने काम मात्रै नसक्ने हो, अरू सबै आफैले गर्छु।
भनेको खुट्टाले गर्न सक्ने कामहरू चाहिँ सक्नुहुन्न, अरू सबै कामहरू तपाईँले गर्न सक्नुहुन्छ।
नै सक्दैन। हजुर, सक्छु।
यो कस्तो तपाईँमा समस्या पछि गएर हुन थाल्यो अथवा जन्मदा यस्तै भएको?
नै जन्मजात होइन, मेरो जन्मेको एक वर्षपछि नै एक्कासी ज्वरो आएको अरे फर्स्टमा। ज्वरो आउँदाखेरि अब एक वर्षमै यस्तो भयो अरे फर्स्टमा, जन्मेको बेला चाहिँ होइन, पछि हो।
पछि तपाईँलाई मतलब तपाईँलाई चेत छ यो सब कुराहरूको?
छैन, अब एक वर्षमै हो जन्मेको, त्यति बेला थाहा हुने कुरै भएन।
बुवा आमाले के भन्नुहुन्छ?
बुवा मम्मीहरूले त कुनै मलाई अरू दिदीबहिनी छ र भन्दा मलाई कुनै पक्षपात गर्नुभएको छैन। मेरो खुसी नै बुवा आमाको खुसी छ, तेरो खुसी नै हाम्रो खुसी हो भन्नुहुन्छ। कुनै त्यस्तो छैन, बा आमाबाट एकदमै फुल्ली सपोर्ट छ मलाई, परिवारबाट अनि गाउँ समाजबाट पनि धेरै राम्रो छ।
समाजमा राम्रो बन्न, सबैले राम्रो भन्नको लागि चाहिँ पढ्नु चाहिँ अनिवार्य पर्दो रहेछ भन्ने कुरा यहाँले भन्नुहुन्छ।
हजुर, पढ्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। स्कुल पनि अब यति थियो, 3 क्लाससम्म हामीले यही स्कुलमा पढेको। अनि त्यो स्कुल नजिक भएको कारणले गर्दा पनि पढ्नुपर्छ, आफ्नो मन पनि बोल्छ, परिवारलाई पनि तनाव हुँदैन, पढ्नुपर्छ जस्तो परिस्थिति आए पनि भन्नुभयो। अनि पढेँ, ठुलै उमेर पुगेपछि नै पढेको, 7-8 वर्षदेखि भर्ना भएको बल्ल।
अब तपाईँको दैनिकी कसरी बित्छ ठ्याक्कै भनिदिनुहोस् त। यति बजी विद्यार्थी आउनुहुन्छ होला, हजुरले त्योभन्दा अगाडि के के क्रियाकलाप गर्नुहुन्छ पछि?
दैनिकी त अब म 6, 6:30 बजी उठ्छु। अनि उठेर आफ्नो कामहरू गर्दा 7 बजी हान्छ। त्यस पछाडि खाना बनायो, यिनी बच्चाहरूलाई खाना नास्ता आफै गरिदिने, नास्ता खाना त खाएर आउँछन्, नास्ता यहीँ घरमै बनिदिन्छु। अनि त्यस पछाडि खाना अनि नास्ता गर्दाखेरि अब 9:30 भइहाल्छ। त्यति बेला आफू सत्य 10 बजी केटाकेटीकोदेखि स्टार्ट हुन्छ, 9:30 बजी आउँछन्, 9:45मा। अनि त्यसरी 10 बजीदेखि सुरु भएपछि 12 बजी यिनीहरूको टिफिन टाइम हुन्छ, केटाकेटीको टिफिन टाइम खाएर 1 घन्टा खेल्छन्। अनि होमवर्क दिँदा यताउता यिनीहरूको कपी कलम खोज्दा 2 बज्छ, 2 बजी बन्द हुन्छ।
अनि के के कुराहरू जस्तो स्थानीय सरकारबाट यो चिजहरू भइदिएको भए मलाई सहज हुन्थ्यो भन्ने कुराहरू हुन्छ नि, मार्करहरू पनि तपाईँहरू आफै किनेर लिनुहुँदो रहेछ होइन, सङ्घ संस्था होइन?
मार्ग स्कुललाई चाहिँ धेरै गाह्रो छ बच्चाहरूलाई। अब कति वर्णमालाहरू पनि अब आज ल्याए भोलि हुँदैन। बोर्ड पनि अस्ति भर्खर मात्रै ल्याएको, लगभग 4-5 वर्ष 6 वर्ष भयो भनौँ मैले पढाउनु थालेको।
हजुर।
यत्रो वर्षसम्म बच्चाहरूलाई बस्ने व्यवस्था त भएन, गाह्रै भयो। अहिले पानी आयो भने यहाँ बस्ने ठाउँ पनि हुँदैन, पानी भित्रै जान्छ। अनि बोर्ड अनि बच्चाहरूलाई खेलौना भयो भने सजिलो हुन्छ नि त, त्यही हेरेर सिक्नलाई। अनि पोस्टरहरू पनि छैनन्, त्यही वर्णमाला हेरेर अनि त्यसरी पढाउने गर्छु कपीकै आधारमा।
अहिलेका बालबालिकालाई अलिक प्र्याक्टिकल्ली शिक्षाको एउटा अभ्यास गराउन सक्यो भने बुझाउन सजिलो हुन्छ खेलौनाहरूबाट अथवा त्यो कुराहरूको चाहिँ अभाव देखियो होइन?
हजुर, अभाव छ बच्चाहरूलाई, सबै कुराको अभाव छ बच्चाहरूलाई। अब त्यो कपी पेन बाहेक अरू केही नै छैन, त्यही वर्णमाला हो। वर्णमाला आज ल्याए भोलि हुँदैन। अनि बच्चाहरूलाई शैक्षिक सामग्रीको त एकदमै अभाव छ। जो कोहीले सक्नुहुन्छ आफ्नो बच्चाहरू जस्तै सम्झेर सहयोग गर्न सक्नुहुन्छ भने पनि बच्चाहरूको लागि गर्दा हुन्छ।
अब नि यिनी बालबालिकाहरूले के कुरा सिक्न सकेका जस्तो लाग्छ हजुरलाई? के सिकाउनुहुन्छ?
नमस्कार गर्न सिकाउँछु। अनि मिसलाई गुड मर्निङ भन्छन्, बिहान आइकन नमस्ते भन्छन्, गुड मर्निङ भन्छन्। अनि टोइलेट जाने बेला नि टोइलेट जान्छु, अनि मे I come in भनेर आउने ओर्ने गर्छन्। धेरै कुराहरू विकास भएको छ। घरमा नमस्कार नगर्ने बच्चाहरू, लजाउने बच्चाहरू यहाँ आइकन धेरै टाठो हुने, नास्ताहरू खाने बच्चाहरूसँग घुलमिल भएर धेरै बच्चाहरू खुसी छन्। धेरै कुराहरू सिकेको छन् तिनीहरू, सामान्य कुराहरू, सरसफाइ, हजुर शनिबारको दिन नुहाउनुपर्छ, नङ काट्नुपर्छ, राम्रो भएर स्कुल जानुपर्छ भन्ने विकास भएको छ।
सरसफाइका कुराहरू, त्यो कुराहरू सिकाउनुहुन्छ होइन?
हजुर हजुर।
अब के भन्नुहुन्छ अन्तमा?
अन्तमा त्यही हो, हजुरहरूले अब जुन क्षेत्र यो मेरो भिडियो हेरिदिनु होला सबैजनाले, तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला। तपाईँहरू जसरी जुन क्षेत्रबाट जसरी बच्चाहरूको लागि या मेरो लागि जुन क्षेत्रबाट सक्नुहुन्छ तपाईँका मनमा लागेका कुराहरू बोलिदिनु होला, भनिदिनु होला।